हेलो, नमस्ते, welcome छ तपाईहरुलाई मेरो गीता भ्लग च्यानलमा। न्यू डे न्यू भ्लगसँगै म उपस्थित भइसकेको छु साथीहरू तपाईहरुको माझ। म सन्चै छु, I hope तपाईहरु पनि सन्चै हुनुहुन्छ होला। मैले आजको मेरो न्यू डे न्यू भ्लग फेरि सुरुवात गरिसकेको छु साथीहरू। आज म कहाँ जान्छु, के के गर्छु त्यो सबै तपाईहरुलाई देखाउने छु साथीहरू भ्लग मार्फत। कृपया हेरेर साथ सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला साथीहरू। अब म कहाँ जाँदैछु अब पछि देखाउँछु है त तपाईहरुलाई। हेलो साथीहरू, म चाहिँ छुच्ची मान्छेलाई भेटेर अलि घुमफिरको लागि जाँदैछु। एक्साइटेड छु त्यो छुच्चीलाई भेट्नु, धेरै समयपछि भेट हुँदैछ अनि धेरै माया छ, भेट्न जाँदैछु म टुकुर टुकुर। ऊ चाहिँ स्कुटीमा आउँछ, ब्यारेकनिर भेट हुन्छ होला हाम्रो सायद। हेर्दै गर्नु है त साथीहरू। फाइनल्ली साथीसँग भेट भयो। Welcome छ मेरो च्यानलमा साथीलाई।
Thank you so much.
छुच्ची, यही छुच्ची हो, एक नम्बर छुच्ची हो।
म चाहिँ स्कुटर चलाउँदैछु बाटोमा अन the way.
अनि गयौँ है साथीहरू, हामी जाँदैछौँ, कहाँसम्म पुग्छौँ हेर्दै गर्नु है त साथीहरू।
छुच्ची छु कि म फेरि मुखमा जे आउँछ भडाङ बुडुङ भनिदिइहाल्छु साथी। अब चित्त दुखाउनेले मेरो मनका भावहरू बुझ्नेले मलाई बुझ्छन्, नबुझ्ने छुट्टिँदै जान्छन्। यस्तै छ हेर्नु जिन्दगी।
हामी फेरि धेरै समयपछि अब त्यस्तै हो, आफ्नो आफ्नो काममा आफ्नो आफ्नो कर्मलाई सम्हाल्दै गर्दाखेरि होइन, आफ्नो घर गृहस्थी सम्हाल्दै गर्दाखेरि अब भेट्ने मौका नै हुँदैन कि साथीहरू।
व्यथा
धेरै समयपछि भेट भयो। अनि हामी घुम्नलाई निस्केको समय मिलाएर, त्यो पनि धेरै समय मिलाएर साथीहरू, हामी त प्रधानमन्त्री मान्छेहरू। ओइ,
हामीलाई न कसैले स्यालेरी दिन्छ खैको दाइ।
अनि आज चाहिँ हामी टक्क लगाएर गइरहेछौँ, हेर्दै गर्नु साथीहरू, एक पाला पछाडि गर्दै जानेछौँ। बाबु सानो पुन्चो, हाई बाबु, हेलो।
बाबु त अगाडि हेर्न व्यस्त। कस्तो हुन्छ के हुन्छ भिडियो अन्त्यसम्म हेर्दै जानु होला। सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनु होला।
अनि यो चाहिँ मेरो कलेज फ्रेन्ड है साथीहरू।
हाम्रो त कहानी किस्सा धेरै छ हेर्नु साथी।
ब्याचलरको साथी हो, ब्याचलरको धेरै मिल्ने साथी हो।
फेरि हामी त हेर्नुहोस्, यो कोहीसँग बोली पनि यसलाई रिस उठ्ने, म रुने, अनि म कोहीसँग बसे पनि किन मसँग बोलिनी भनेर ठुस्सिने, यो रुने, त्यस्तो खालि साथी हो।
खालको साथीहरू, मान्छे पनि एउटै क्वालिटीको छौँ फेरि।
दुईटी हुने पनि फेरि कोही चाहिन्न त्यो हामीलाई।
त्यस्तो थियो कुनै समय, त्यस्तो थियो। अनि बिचमा फेरि आफ्नै आफ्नै कार्य व्यस्तताले ऊ परदेशियो, परदेशी सकेपछि त त्यस्तो त हो नि साथीहरू।
खाना खाने, मिठा मिठा खाने, हेर्नुहोस् मोटाउने,
यत्रो ज्यान बनाउने,
कसलाई नडराउने, दुईटी नै जोसँग पनि बोलिहाल्ने, जोसँग पनि हाँसिहाल्ने, यस्तो छ हाम्रो स्वभाव फेरि।
धेरै धेरै समयपछि फेरि सँगसँगै पाइला चालेर हाम्रो केही रहरहरू, हाम्रो केही इच्छाहरू पुरा गर्ने हिसाबले हामी अगाडि बढ्दैछौँ। तपाईँहरूले पक्कै पनि साथ सपोर्ट दिनुहुनेछ भन्ने हामीलाई पूर्ण विश्वास छ साथीहरू। ल उतै पुगेर भेटौँ है त।
हो नि,
अब बाह्रकुने दहको गेट है साथीहरू। र फाइनल्ली हामी चाहिँ दह आइपुग्यौँ साथीहरू। यस्तो रहेको छ यहाँको भ्यू, लोकेसन मजाले देख्न सक्नुहुन्छ। कहिले नआउनु भएको साथीहरू यदि हेर्दै हुनुहुन्छ भने दह चाहिँ यस्तो छ, कृपया घुम्न आउनु होला साथीहरू है त। हामी चाहिँ आइपुग्यौँ दह। दह चाहिँ यस्तो रहेको छ। यो त चिउरीको बोट भन्दाखेरि त मौवाको बोट पो रहेछ ऊ साथीहरू। रुख बिरुवाहरू नचिन्नुको पनि पीडा पो छ त, गाह्रो पो छ त। यस्तो हुने रहेछ फल चाहिँ, यस्तो हुने रहेछ यो मौवा भन्ने चिज चाहिँ। आजै देखेको मैले चाहिँ यसलाई, यहाँ दहमा रहेछ यो मौवाको रुख, यस्तो रहेछ साथीहरू। अनि चाहिँ यो आँप रुख, अनि यो दह यस्तो।
छ नि साथीहरू दह, कस्तो मजाको छ। ओ my God, view यति राम्रो बनाएर छ अहिले त। यस्तो छ दह। घुम्न आउनु पर्यो साथीहरू यतातिर तपाईँहरू पनि है। आँप है साथीहरू, आँप, दहको आँप हेर्न सक्नुहुन्छ, टक्क लगाएर आँप फलेको छ। खसेको पनि छैन है साथीहरू, खसेको भए टिपेर खाने भनेको, खसेको पनि छैन। गाह्रो छ त हौ, गाह्रो छ। यस्तो रहेको छ। तर पहिलाको समयभन्दा धेरै फरवर्ड भइसकेको रहेछ हाम्रो दाङ घोराइको मुटु बाह्रकुने दह। धेरै चेन्जेस भएको छ साथीहरू पहिलाको तुलनामा होइन, धेरै राम्रो भएको रहेछ, खुसी लाग्यो। आज चाहिँ धेरै समयपछि आफ्नो कलेज फ्रेन्डलाई भेटियो अनि घुम्न आइयो, टाइम स्पेन्ड गरियो, थोरै भए पनि खुसी लाग्यो। त्यो चाहिँ बदर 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 बोलिरहेको छ उता है त। हेलो साथीहरू, यहाँ त यो के अरे दह चाहिँ धेरै फरवर्ड भइसकेको रहेछ। धेरै कुराहरू, धेरै बिरुवाहरू रोप्नु भएको रहेछ, धेरै राम्रो बनाउनु भएको रहेछ। यतातिर बाटोको साइड साइडमा टक्क लगाएर यस्तो मजाको बिरुवाहरू रोपिदिइराख्नु भएको रहेछ। पछि धेरै 4-5 वर्षपछि त अति नै बबाल हुनेवाला छ बाह्रकुने दह चाहिँ साथीहरू। अहिले पनि यस राम्रै छ, राम्रै भइरहेको रहेछ, खुसी लाग्यो। हामी पनि आज घुम्न आयौँ यो ठाउँमा, हामी घुम्न आयौँ, यस्तो गरिदियो बाबु, ये भनिदियो,
उहाँ गरिदियो, उहाँ गरिदियो
भनिदियो। हामी चाहिँ आज हिरोलाई लिएर यहाँ घुम्न आएछौँ। मेरो चाहिँ छोरी पुन्टी पनि स्कुल गइसकेको छ, त्यही भएर मलाई चाहिँ दिउँसोको समयमा चाहिँ एकदम मोज छ। मेरो साथी चाहिँ केही समयपछि उसलाई पनि मोज होला छ, नभए त यस्तै बोकेर आउँदा त अलि गाह्रो हुन्छ साथीहरू। यस्तो रहेको छ यहाँको भ्यू, देख्न सक्नुहुन्छ साथीहरू।
वाउ,
बबालै राम्रो देखाएको छ, कस्तो देखाएको छ, राम्रो
वाउ, तिमी पनि राम्री, यो रुख झन् झनै राम्री।
राम्रो देखाएको छ नि, झन् राम्रो। म त
कसले छाड्छ
खत्रै। म मेरो लुक्स है साथीहरू, आज म यस्तो लुक्समा छु,
यसको आजको ओटिटी
यस्तो छु म चाहिँ,
आउट के भन्छ नि, आउटफिट अफ the day.
यस्तो छ मेरो आजको लुक्स साथीहरू है। सायद देख्नु भएको छैन होला भन्न नमिल्ने। म चाहिँ आज
चट्ट लाएर अहिले चाहिँ यो फिट एन्ड फाइन भएर चाहिँ मेरो ऊ यति चाहिँ हुनुपर्छ। म चाहिँ घट्नै सकेन। यो चाहिँ ठिकै यति भयो, योभन्दा दुब्लो भयो भने राम्रो हुन्न, मलाई त मन पर्दैन जातिपिति लुते भएको। यो चाहिँ ठिकै भयो रहेछ। म चाहिँ दुब्लिन नसक्ने भएँ, यो जुनीमा यस्तै भयो।
हेलो साथीहरू, हामी चाहिँ बाह्रकुने मन्दिर आइसकिसक्यौँ। यस्तो रहेको छ बाह्रकुने मन्दिर, बराह क्षेत्र है। यो मेन मन्दिर चाहिँ जलजलाको रहेको छ भने यो चाहिँ त्यहाँदेखि त्यहाँका देवी देवता, त्यहाँको देवताहरू चाहिँ टिपेर यहाँ आउनुभएको भन्ने कुरा सुनेको, विशेष धेरै जानकारी त छैन साथीहरू। त्यही पनि हामी चाहिँ यहाँ घुम्ने दिने अनि भनेर रमाइलोको लागि आएको छौँ आज चाहिँ हामी खास।
बाबु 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 बाबु,
यस्तो रहेको छ साथीहरू, वाउ, बबालै राम्रो देखेको छ।
ओइ ओइ यसलाई
सानो आऊ यता, आऊ यता, आऊ यता। मेरो मजा मजा यस्तो रहेको छ साथीहरू। यहाँ यस्तो मजाको भ्यू छ कि पुरै छैन साथीहरू। फुल पनि कति राम्रो राम्रो फुल रोपेको छन्।
म आउँ,
अनि यहाँ त माछा छ कि छैन, माछा चाहिँ देखेको छैन, सायद चारो दिँदाखेरि चाहिँ देखिन्छ होला। यस्तो छ।
चारो पनि दिन मिल्छ कि यहाँ अहिले
उता चारो उता छ होला। यस्तो रहेको छ है साथीहरू। यहाँ चाहिँ यो रुन्छ अनि ल
Wow, beauty of the nature, कति राम्रो फुल फुलेछ यहाँ।
सानो यिनीहरूले चारो दिन्छ भनेर थाहा पाएर यहाँ आएर मस्तीले कलर कलरको गोल्डन कलरको पनि माछा त my God कस्तो मजाको हौ। एकछिनमा चारो दिएर पनि देखाउँछु म त साथी तपाईँहरूलाई।
Oh my God, oh my God, हे भगवान।
हेर्न सक्नुहुन्छ साथीहरू कति धेरै हो यस्तो रहेको छ साथीहरू। यस्तो यस्तो देख्न सक्नुहुन्छ।
अरू हाल्दैन न।
बराह क्षेत्रमा तपाईँहरू आउनुभयो भने यस्तो चाहिँ देख्न पाउनुहुन्छ है साथीहरू।
ए भगवान,
म त भिजी पनि सकेँ, फाइनल्ली म भिजेँ पनि।
मेरो हेर्न सब भिजिसक्यो।
उता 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 पनि देखाइदियो अनि यता है।
यसको होइन।
परेवालाई चाहेर बाबुले हैरान गरेको छ, समाउनु चाहिँ सक्ने होइन। लखतीको ढुङ्गाले पनि। ओ कस्तो राम्रो देख्यो तर, वा भ्यू त बबाल देखाएको छ त साथीहरू। के हो कुरो, यस्तो यस्तो बादल कस्तो राम्रो देखिया छ, यस्तो छ। हामी दह गएर फर्किसक्यौँ। अब चाहिँ हामी हाम्रो घरतिर लम्किँदै हाम्रो ग्याङ आज त के हो, राम्री नराम्री पो देखेको छ।
मेरो सङ्गतले गर्दा।
राम्री मान्छेहरूको छेउमा बस्दाखेरि चाहिँ राम्री देखिँदो रहेछ कि क्या हो जस्तो पो फिल भयो त साथीहरू। के हो कुरो?
म पागल हो, म पागल हो, राम्री भन्छेस्।
आफूले आफूलाई राम्रो राम्री भनियो भने अनि आफूले आफूलाई माया गर्न जानियो भने चाहिँ संसारै बेग्लै हुन्छ साथीहरू। अरूले मपाई भनोस् नभनोस्, अरे अरूले तपाईँ भनोस् या नभनोस्, आफूले आफूलाई के भन्ने रे?
मपाई
भइहाल्यो। अरूलाई नराम्रो पनि नभन्ने, आफूलाई कसैले तपाईँ भनिराख्नु नि पर्दैन साथीहरू। हामी चाहिँ सुर्किहाल्यौँ।
Good good.
हामी चाहिँ अब भ्यू यस्तो मजाको भ्यू देखाउँदै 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 फर्किहाल्यौँ साथीहरू। यो एरिया भनेको बनगाउँ एरिया हो। पहिला यही बाटो भएर म स्कुल पढ्न आउँथेँ, त्यही बाटो भएर फेरि आज धेरै वर्षपछि हिँड्न पाउँदा चाहिँ खुसी लाग्यो साथीहरू। अब चाहिँ हामी फर्क्यौँ। मजाको देखिरहेको छ साथीहरू। अनि काँक्रा देख्न सकिन्छ साइडमा, काँक्रा बोडी,
काँक्रा चोर्न जान हुन्थ्यो नि, अलिकति अँध्यारो अँध्यारो भइदिएको त चोर्न जान हुन्थ्यो।
चोर्ने हुन्थ्यो। फेरि पुलिसले समातेर लग्यो भने पनि गाह्रो छ। म त बोल्दा बोल्दा कस्तो घरमा म नि एक्लै एक्लै बोलेर जस्तो लाग्छ कि मधुरो बोल्न थाल्दो रहेछु कि।
मैले यसलाई भन्छु कि साथी अलि बेसरी बोल भनेर, यसो बोल्दा बोल्दा यसो बोली हराइहाल्छ। अनि मेरो फेरि बोल्दा बोल्दा फेरि के बोलौँ के बोलौँ भन्ने हुन्छ। नयाँ नयाँ भएर यस्तै भयो।
यस्तो हो कि म फेरि त्यो घरमा त्यो मेरो छोराछोरीहरू सुताउँदाखेरि सानो निको भएर नि त्यसरी नबोलेर सुतारी बोलेर बानी परेर त्यस्तै बानी बस्यो क्या मेरो। त्यही भएर जति बेसरी बोल्छु भन्दा पनि नहुने के। अब चाहिँ चिच्चै चिच्चै बोल्नुपर्ने अवस्था आइरहेको छ साथीहरू।
अलिकति जोडसँग बोल्ने।
यतातिरको साथीभाइहरू पनि कतैबाट हाम्रो च्यानलमा जोडिनु भएको छ भने तपाईँहरूको घर
कहाँनिर पर्छ?
कहाँनिर पर्छ, यसो कमेन्ट मार्फत भनिदिनु होला। गीता भ्लग्स, गीता भ्लग हो है त साथीहरू। ल फेरि एकछिनपछि भेटौँला। ल ल बाई सानो, बाई बाई।
बाई बाई।
ल ल बाई बाई।
बाई गरिदिनु।
रमाइलो भयो, खुसी लाग्यो। बाई बाई, जाऊ है। ल ल म त गएँ। ल फाइनल्ली साथीहरू अब चाहिँ घर लुइकिनु पर्ने हुन्छ। अब दह गएर आइयो, कमला घरतिर गयो, म पनि अब जाँदैछु आफ्नो घरतिर। यहाँ बाटो त ब्लक छ कि क्या हो। म चाहिँ अब के भन्छ अरे यो ठाउँ, डुम्बर गाउँ, डुम्बर गाउँदेखि चाहिँ अब आफ्नो घरतिर जाँदैछु। ल त साथीहरू घुमेर पनि आइयो, आएर मजाले 1 घन्टा जति सुतियो। त्यसपछि उठेर अब लाइभ इन अरे हेलो साथीहरू, घुमेर आइयो, घुमेर आएर मजाले सुतेँ 1 घन्टा जति। त्यसपछि चाहिँ अब उठेर आजको भ्लग यही इन्ड गर्न चाहन्छु साथीहरू। बाई बाई साथीहरू।